राज्यभरिकै एउटै महिला क्याम्पस हो यो पद्मकन्या बहुमुखी क्याम्पस, पुरानो क्याम्पस हो। महिला चेलीबेटीहरू पढेर जति पनि त्यहाँबाट बाहिर निस्किन्छन्, संसददेखि लिएर तल्लो तहका सबै निकायहरूमा पद्मकन्याका विद्यार्थीहरूले नै छाएका छन्। त्यति मात्रै होइन, अमेरिकामा जाउँ पद्मकन्यामै पढेका छन्, जापानमा जाउँ पद्मकन्यामै पढेर आएका छन्, अस्ट्रेलियामा जाउँ, संसारको कुनै चाइनामा जाउँ, कुनै पनि देशहरूमा पनि पद्मकन्याबाट पास भएर गएकै छात्राहरू देखिन्छन्। त्यस कारणले यस्तो प्रशस्ति कमाएको क्याम्पसमा अब प्राज्ञिक इस्यु लिएर चाहिँ हामीले आफ्नो महिला अधिकारको निम्ति हामीलाई महिला क्याम्पस चाहियो भनेर हामीले जायज माग राख्दा राख्दै सबै कुरा पुगेको महिलालाई, सक्षम महिलालाई चाहिँ महिला क्याम्पस बनाउनु पर्यो भनेर माग राख्दा राख्दै पनि माथिल्लो तहका निकायले यसलाई आलोटाल गर्छन् भने यो जस्तो विडम्बना के हो?
कार्यालय गयौँ, रेक्टर कार्यालय गयौँ, रजिस्ट्रार कार्यालयमा गयौँ र उहाँहरूलाई पटक पटक जानकारी गरायौँ कि पद्मकन्या क्याम्पसमा महिला क्याम्पस प्रमुख नियुक्ति गर्नुहोस् र अन्य देशका अन्य क्याम्पसहरूमा महिला 30%, 33%को हाराहारीमा नियुक्ति गरिदिनुहोस् भनेर हामीले पटक पटक गऱ्यौँ। पटक पटक गर्दाखेरि खासै सुनवाई भए जस्तो लागेन र हामीले पटक पटक हाम्रा आन्दोलनको बारेमा महिनौसम्म जानकारी गरायौँ। अब हामी यसरी यिनै मागहरू लिएर अगाडि बढ्छौँ भनेर जानकारी गरायौँ। यी जानकारी गराउँदाखेरि खासै उहाँहरूको चासो वा देखिएन भन्नुपर्छ, किनभने कार्यान्वयनमा आएन। कार्यान्वयनमा नआइसकेपछि हामीले 27 गते, त्योभन्दा 3 दिन अगाडि 24 गतेतिर हामी गएर भिसी सरसँग कुराकानी गर्दाखेरि भिसी सर पोजिटिभ देखिनु भएन।